भने चाहिँ एक्सिडेन्ट भयो भन्ने त बुझिन्छ। अब यो दुईटाले ESP32लाई इनपुट दिन्छ कि ल एक्सिडेन्ट भयो भनेर। अब त्यसलाई चाहिँ हामीले अडियन्सलाई देखाउने भनेर OLED display पनि राखेको छौँ, जसमा इम्प्याक्ट डिटेक्टेड भनेर आउटपुट दिन्छ यसले। अब त्यसपछि आयो हाम्रो जिपिएसको काम। जिपिएसले चाहिँ लोकेसन ट्र्याक गर्छ है। लोकेसन ट्र्याक गरेर आफ्नो टिएक्सपीमा पठाउँछ। त्यसपछि यसले चाहिँ ESP32लाई त्यो लोकेसन पठाइदिन्छ। त्यसपछि ESP32लाई AT command दिएर जिएसएमलाई अब एक्सिडेन्ट भइसक्यो, अब मेसेज गर, अब चाहिँ इमर्जेन्सी नम्बर।
अलर्टनेस पठाउनको लागि चाहिँ यो बज्ने गर्दछ, साउन्ड बज्ने गर्दछ।
Warm greetings to everybody. मेरो नाम चाहिँ स्नेहा सिंह। अब प्रोजेक्टको सबभन्दा इन्ट्रेस्टिङ पार्ट, हामीले डिभाइसेसहरू त कनेक्ट गऱ्यौँ, अब यो फ्लोमा चाहिँ कसरी काम गर्छ त? हाम्रो यो माइक्रो कन्ट्रोलर जुन छ नि ESP32, यसको दुईवटा कम्युनिकेसन सिस्टम हामीले युज गरेको छौँ, UART र I2C। यसले UART थ्रुबाट GPS र GSM communicate गर्छ र I2C थ्रुबाट चाहिँ MPU र OLED डिस्प्लेसित कम्युनिकेट गर्ने गर्छ। सबभन्दा सुरुमा चाहिँ यदि MPU हाम्रो टिल्ट भयो अरे अथवा लिमिट स्विच प्रेस भयो, यस्तो भयो भने चाहिँ एक्सिडेन्ट भयो भन्ने त बुझिन्छ। अब यो दुइटाले ESP32लाई इनपुट दिन्छ कि ल एक्सिडेन्ट भयो भनेर। अब त्यसलाई चाहिँ हामीले अडियन्सलाई देखाउने भनेर OLED display पनि राखेको छौँ, जसमा इम्प्याक्ट डिटेक्टेड भनेर आउटपुट दिन्छ यसले। अब त्यसपछि आयो हाम्रो जिपिएसको काम। जिपिएसले चाहिँ लोकेसन ट्र्याक गर्छ है। लोकेसन ट्र्याक गरेर आफ्नो टिएक्सपीमा पठाउँछ। त्यसपछि यसले चाहिँ ESP32लाई त्यो लोकेसन पठाइदिन्छ। त्यसपछि ESP32लाई AT command दिएर जिएसएमलाई अब एक्सिडेन्ट भइसक्यो, अब मेसेज गर, अब चाहिँ इमर्जेन्सी नम्बर्समा मेसेज गर्दा हुन्छ भनेर भन्छ। र अब हामीले यो प्रोजेक्टको एक्जिक्युसन देखाउँछौँ।
अब हाम्रो यो प्रोजेक्टको फाइदा चाहिँ के छ भन्दाखेरि मैले भनिसकेँ, एक्सिडेन्ट हुँदाखेरि अन the spot ठाउँको ठाउँ मान्छेको मृत्यु भयो भने चाहिँ हामीले यसलाई चाहिँ प्रिभेन्ट गर्न सक्दैनौँ। तर एक्सिडेन्ट भइसकेपछि कतिजना मान्छेहरूलाई चोटपटक लागेर घाइते भएका हुन्छन्, तर टाइममा उनीहरूसँग हेल्प पुग्न पाउँदैन अनि उनीहरूको त्यही मृत्यु हुन्छ। तर यदि हामीले यस्तो खालको लोकेसन, यस्तो खालको सिस्टम हामीले गाडीमा इन्टिग्रेट गर्न सक्यौँ भने त त्यो पुलिसलाई, एम्बुलेन्सलाई अथवा गार्जेनहरूलाई हामीले जसको हामीले नम्बर सेट गर्छौँ कोड गर्दाखेरि उनीहरूलाई मेसेज जान्छ अनि उनीहरूलाई हामीले छिटै रेस्क्यु गर्न सकिन्छ। त्यसै गरी हामीले पहिलाको साल हामीले त्रिशुलीमा गाडी खसेको घटना त हामी सबैलाई थाहा छँदैछ। त्रिशुलीमा गाडी खस्यो, मान्छेहरूको मृत्यु पनि भयो, तर कति मान्छेहरूले आफ्नो फ्यामिली मेम्बर्सलाई त्यो लास पत्ता लगाउन नसकेर दागबत्ती समेत दिन सकेनन् के। यस्तो केसमा चाहिँ यदि त्यो गाडीमा यस्तो खालको सिस्टम इन्टिग्रेट हुन्थ्यो भने त जिएसएमले लाइभ लोकेसन पठाएर हामीले त्यो गाडीलाई पत्ता लगाउन सक्थ्यौँ नि त। यो हाम्रो प्रोजेक्टको फाइदा चाहिँ यस्तो छ। अब हामीले यसलाई प्र्याक्टिकल रूपमा गाडीहरूमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ भन्दाखेरि चाहिँ यो त हामीले प्रोटोटाइपको लागि सानो सानो सामानहरू युज गरेर गऱ्यौँ, तर यसको सट्टा चाहिँ हामीले
अब यसको लागि यदि हामीले प्र्याक्टिकली एप्लाई गर्ने हो भने चाहिँ अटोमोटिभ ग्रेडको डिभाइसेसहरू युज गर्नुपर्छ। फर इक्जाम्पल सेन्सरको रूपमा अहिले हामीले MPU 6050 use गरेको छौँ नि, यसको ठाउँमा चाहिँ अब हामीले ADXL345 अनि लिमिट स्विचको ठाउँमा प्रेसर सेन्सर अथवा स्ट्रेन गेज यिनीहरू चाहिँ युज गरेर प्र्याक्टिकल्ली इम्प्लिमेन्ट गर्न सक्छौँ।
अब हामी जस्तो स्टुडेन्टहरूले यो आइडियालाई कसरी अगाडि बढाउन सक्छ भन्दाखेरि हामीले यो प्रोटोटाइप त बनायौँ। खासमा चाहिँ यो आइडिया चाहिँ युरोपियन कन्ट्रीहरूमा एउटा इकल भनेर चाहिँ यो आइडिया छ, अनि युएसहरूको त्यो महँगो महँगो गाडीहरू जुन हुन्छ नि, टेस्ला जस्तो गाडीहरूमा चाहिँ यो सिस्टम छ, तर नर्मल भेहिकलहरूमा चाहिँ यो सिस्टम अझै आएको छैन। त्यही भएर हामीले कार म्यानुफ्याक्चर अथवा बाइकमा पनि हामीले यो सिस्टम युज गर्न सक्छौँ। उनीहरूलाई गएर हामीले अपिल गर्न सक्यौँ अथवा आइडिया स्टुडियो जस्तो ठाउँमा हामीले आइडिया पिच गर्न सक्यौँ भने चाहिँ यसलाई अगाडि बढाएर साँच्चैमा नै हामीले यसलाई इम्प्लिमेन्ट गरेर लाखौँ हुने कति डेथहरूलाई हामीले प्रिभेन्ट गर्न सक्छौँ। अब चाहिँ हामीले हाम्रो यो प्रोटोटाइपको डेमोन्स्ट्रेसन नै गरेर देखाउनु होला।
सुरुमा हामीले यसलाई रिसेट गर्दैछौँ। यो स्टार्ट भइसकेको छ। अब मैले यसलाई कुनै पनि गाडी एउटा पहाडी रोडबाट गुज्रिँदैछ अनि त्यति बेला चाहिँ यो चाहिँ खसेर यसको एक्सिडेन्ट भयो भने चाहिँ कसरी काम गर्छ त हेर्दै जाउँ। यो गाडी यसरी टिल्ट भयो, यहाँ बजर बज्न थाल्यो।
यसले डिटेक्ट गरिसक्यो। अब यो मोबाइलमा चाहिँ यहाँ हेर्नु म्यासेज आइसक्यो कि यहाँ। अब लिङ्क खोलो त।
अब यहाँ हेर्न सक्छौँ, यो भनेको चाहिँ भर्खरै आएको म्यासेज हो। हामीले यो गाडीलाई पल्टायौँ, त्यही भएर यहाँ रोल ओभर भनेर भनिरह। अघि हामीले भनेअनुसार चाहिँ यदि हामीले चाहिँ यो लिमिट स्विचलाई प्रेस गरेको भए चाहिँ यहाँ हाम्रो इम्प्याक्ट डिटेक्टेड भनेर यो हामीले अघि नै आएको स्टुडेन्टहरूलाई डेमोन्स्ट्रेट गर्दाखेरि देखाएको यस्तो इम्प्याक्ट डिटेक्टेड भनेर देखाउँथ्यो लिमिट स्विचलाई प्रेस गरेको भए। र यदि गाडीलाई चाहिँ अब अगाडिबाट पनि कसैले ठोक्यो, त्यो गाडी पल्टियो पनि चाहिँ भने चाहिँ यहाँ सिभियर क्र्यास भनेर देखाउँछ। अब हाम्रो लोकेसन यो म्यासेजमा चाहिँ लाइभ लोकेसन पनि आउँछ। अहिले हामी सेन्ट जेभियर्स कलेज माइती घरमा छौँ नि त, त्यही भएर यसले चाहिँ अहिले सेन्ट जेभियर्स कलेज माइती घरको लोकेसन पठाइरहेको छ। अब रियल लाइफमा चाहिँ अब गाडी जहाँ एक्सिडेन्ट हुन्छ नि त्यहीँको लोकेसन पठाउँछ।
यो चाहिँ तपाईँहरू चाहिँ कतिजना हुनुहुन्छ अहिले चाहिँ यो प्र्याक्टिकल गरिराख्नु भएको? तिनजना?
अहिले चाहिँ हामी तिनजना नै हो। हामीले चाहिँ एक महिना लगाएर यो प्रोजेक्ट बनाएको हो। सुरुमा गर्दा चाहिँ हामीलाई धेरै समस्या आएको थियो। कोड अपलोड गर्दा कहिले कोड अपलोड नहुने, कहिले पावर सप्लाई धेरै थोरै भएर डिभाइस बिग्रिने, त्यस्तो पनि भएको हो। हाम्रो कतिवटा डिभाइस बिग्रेर हामीले फेरि नयाँ पनि किन्नु परेको थियो। तर यस्तै त हो, सिक्ने प्रक्रियामा कहिलेकाहीँ गल्ती गरिन्छ, गल्ती गर्दा गर्दै त सिकिने हो नि। त्यही भएर हामीले जति नै समस्या आए पनि हामीले हार मानेन। हामीले यो प्रोजेक्ट गराउनु नै गराउनु छ भनेर हामी एक महिनादेखि लागिरहेको थियौँ। अनि लास्टमा चाहिँ आज हाम्रो यो प्रोजेक्ट सक्सेसफुल भयो।
अनि कलेजबाट चाहिँ कस्तो खालको रिभ्यू, कस्तो खालको प्रतिक्रिया आइरहेछ, के भनिराख्नु भएको छ तपाईँहरूको यो प्रोजेक्टलाई लिएर?
हामीलाई चाहिँ अब एकदमै राम्रो भन्नुभयो। अघि पनि सरहरू आएर तिमीहरूको आइडिया एकदमै राम्रो छ, यो आइडियालाई चाहिँ हामीले यो प्रोजेक्टमा मात्रै सीमित गर्नुहुन्न, यसलाई चाहिँ हामीले रियल लाइफमै गर्न सक्नुपर्छ। त्यसले गर्दा कति धेरै मान्छेको ज्यान बचाउन सकिन्थ्यो। तिमीहरू यसमा अझै काम गर्नुपर्छ, यसलाई अझै अगाडि बढाएर यसलाई चाहिँ कारहरूमा, जिपहरूमा, बसहरूमा इन्टिग्रेट गर्ने लेभलसम्म तिमीहरूले लैजानुपर्छ भनेर हामीलाई प्रतिक्रिया दिँदै हुनुहुन्छ र हामी पनि त्यसमा लाग्ने नै छौँ।
कस्टको हिसाबले चाहिँ कति पर्न जाँदो रहेछ?
हाम्रो खासमा कस्ट चाहिँ हाम्रो टोटल चाहिँ 9000 लागेको थियो, तर हामीले स्टार्टिङ गर्दा चाहिँ हामीले कुन सामान किन्ने भनेर त्यो थाहा भएन। अनि हामीले एक दुईवटा चाहिँ हामीले रङ सामान किन्यौँ कि हामीले त्यो कस्ट पनि जोडेर हो, नत्र भने यसको 7000मा चाहिँ हाम्रो यो प्रोजेक्ट बनेको छ। अब हेर्ने भने त गाडीहरू लगभग कति लाखौँ लाख हालेर मान्छेले गाडी किन्न सक्छन् भने अहिले पो हाम्रो यति थोरै खर्च लाग्छ, तर साँच्चैमा बनाउने हो भने चाहिँ हामीले बनाएको भन्दा त अलि धेरै नै लाग्छ, किनकि त्यो ठुलो ठुलो गाडीमा युज गर्नलाई त्यही हिसाबको सामान हामीले युज गर्नुपर्छ। तर त्यो लाखौँ लाखको गाडीमा यति प्रोजेक्ट ल अलि धेरै नै लागेछ भने पनि यति राख्न चाहिँ सकिन्छ, कस्ट इफेक्टिभ नै छ।
ओके, हस्, thank you.
Thank you.